गद्दीमा आरोहण भएका राजा मारिनु, व्यासमा कथा गर्दै गरेको पण्डित मारिनु, कुनाभित्र बसेकी 11 दिनभित्रको सुत्केरी मारिनु, अनि गौशालामा बाँधिएकी गाई मारिनु, बाबुआमाको क्रियामा बसेको क्रिया पुत्री मारिनु, यो पञ्चोग्र पापम छल छद्मकारिणा कुर्रा पिशाचा विनिर्दया यो श्रीमद् भागवतको श्लोक हो। यो मैले कुनै मुखले आफ्नो मनले बनाएको बनावटी कुरा होइन। त यो पञ्चोग्र महापापलाई निवारण गर्ने, राष्ट्र शान्ति गर्ने यो महायज्ञ हामीले पशुपतिनाथको प्राङ्गणमा गर्दैछौँ माघको 23 गतेबाट। र यो कार्यक्रमको समुद्घाटन हाम्रा अभिभावकज्यूहरूबाट हुनेछ। म अहिले नाम घोषणा गर्न चाहन्न। तरवार हत्या, व्यासमा पण्डितको हत्या, क्रियापुत्रीको हत्या, यो भनेको माटोले भोगेको पाप यो मिटाउनको लागि सम्पूर्ण नेपाली जनताहरूले त्यहाँ आएर श्रद्धाञ्जली अर्पण गर्ने र त्यो पाँचै ठाउँमा जहाँ हत्या भएको ठाउँको माटो पनि त्यहाँ ल्याएर हामीले त्यो विधिवत रूपमा उहाँहरूको मोक्ष गराउने, उहाँहरूको आशीर्वाद लिने र फागुनको 4 गते लाखौँ महानुभावहरू देशैभरिबाट त्यो काठमाडौँमा जम्मा हुने र त्यो श्रद्धाञ्जली सभा सकेर हामी पशुपतिनाथको प्राङ्गणबाट जबसम्म हाम्रो हिन्दू अधिराज्य नेपालको स्थापना हुँदैन तबसम्म हामी धर्मगुरुहरू तपाईँहरूको कडी भएर धर्म रक्षाको लागि, हिन्दू अधिराज्य स्थापनाको लागि हामी गुरुहरू छातीमा गोली थाप्न तयार छौँ। शान्तिपूर्ण ढङ्गबाट, एकदमै अहिंसात्मक ढङ्गबाट, धर्मको माध्यमबाट, धर्म सभाको माध्यमबाट, धर्मले सबैलाई जोडेर, किनभने धर्मभन्दा ठुलो यहाँ केही पनि छैन। राजाले पनि आएर नतमस्तक हुने ठाउँ भनेकै धर्म हो, प्रजाले पनि आएर नतमस्तक हुने भनेकै धर्म हो र धर्मले नै राजालाई विष्णुको अवतार मान्ने भएको हुनाले धर्मगुरुहरू अगाडि लागेर तपाईँहरू हामीहरू साथमा हातमा हात मिलाएर अब आउने यो फागुनको 4 गते कार्यक्रमको समापन गरी हिन्दू अधिराज्य नेपाल स्थापनाको लागि हामी धर्मगुरुहरू जबसम्म हिन्दू अधिराज्य स्थापना हुँदैन तबसम्म हामी आफ्नो आश्रममा नफर्किने गरी हजारौँ धर्मगुरुहरू, नागा साधु सन्तहरू पशुपतिनाथमा अघिल्लो दिन शिवरात्रिमा जम्मा भएका महानुभावहरू हामीहरू हिन्दू अधिराज्यको स्थापनाको लागि अघि बढ्दैछौँ। त्यसमा हजुर हामी सबै एकजुट हुनुपर्छ। यो भनेको कुनै व्यक्तिगत कार्यक्रम होइन, यो भनेको हाम्रो अभिभावकको कार्यक्रम हो।